आफू त सानो मान्छे, ठुलो सोच।
Are you following me?
Yes. No.
हेर, मलाई कसैले फलो गरेको मन पर्दैन।
तर मलाई मनपर्छ जब कि तिमी जस्तो गोर्जियस लेडी मेरो अगाडि होस्।
Wow.
सबजना हाँस्दै रुँदै होइन रमाइलो गर्दै बाहिर निस्किनु भएको छ, खुसी लागिरहेको छ। यो चाहिँ एउटा राम्रो काम गरे जस्तो लागेको छ।
www.majjakotv.com रमाईलो छ।
दिने आइडिया त्यो पनि सही। फापर नचिन्ने आइडिया, यो फापर नचिन्ने मान्छे।
चिन्छु है फेरि। मुभी इन्जोय गर्नुभयो सबैजनाले।
को दाइ?
आफू त सानो मान्छे, ठुलो सोच।
हेलो, सबैलाई welcome छ। आफ्नो सिटमा बसिदिनु होला। तपाईँहरूलाई स्वागत गर्नलाई हाम्रो ए मेरो हजुर टूको टिम यहाँ आइपुगेको छ। हाम्रो साथीहरूको टिम पनि छ। गरुड सेक्युरिटीले हामीलाई सेक्युरिटी दिइरहेछ र तपाईँहरूलाई अलिकति तपाईँहरूलाई ढिलो भएको कारण चाहिँ हामी पनि हो, यसकारण हलसँग नरिसाइदिनु होला। धेरै रुचाउनु भएको नायिका साम्राज्ञी राजलक्ष्मी शाह यहाँ हुनुहुन्छ। लाग्छ हामीले पाएको रिपोर्ट अनुसार तपाईँहरू सबै वर्ग, क्षेत्र र उमेरका दर्शकहरूलाई यो सिनेमा बनेको छ र यो सिनेमाको बारेमा छोटो कुरा राख्नको लागि म निर्देशक तथा अभिनेत्री झरना थापालाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
यहाँ उपस्थित हुनुभएका आदरणीय मेरो दाजुभाइ दिदीबहिनीहरूमा हामी ए मेरो हजुर टूको टिमको तर्फबाट हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। धेरै खुसी लागिरहेको छ आज तपाईँहरूको यो साथ र सपोर्ट पाउँदा र धेरै लामो बोल्न चाहिनँ। जसरी एउटा कलाकारको रूपमा यहाँहरूले मलाई माया गरेर आजको दिनसम्म यो ठाउँमा टिकाइराख्नुभयो, त्यसै गरी मैले पहिलोचोटि निर्देशन गरेको चलचित्र ए मेरो हजुर दुईलाई पनि माया गरेर मेरो यो नयाँ बाटोमा साथ दिनुहुनेछ भन्ने आशा राख्दछु र विनम्र अनुरोध पनि गर्न चाहन्छु, यहाँहरूलाई यदि मुभी चलचित्र मन पर्यो भने चाहिँ फेसबुकमा पक्कै पनि राम्रो चलचित्र ए मेरो हजुर भनेर लेखिदिनु होला। यदि मन परेन भने नलेख्नु होला। हजुर, thank you.
ल प्याक, आजबाट त नयाँ हुन्छ नि त अनि। यहाँ आइदिनु भयो त्यसको लागि thank you so much भन्न चाहन्छु। एउटा राम्रो मुभी हामी सबैजनाले एकदमै धेरै मेहनत गरेर एउटा राम्रो मुभी बनाएको छौँ। So I hope you guys will enjoy it. अनि फेरि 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 दोहोऱ्याएर पनि हेर्न आइदिनु होला, तपाईँहरू त्यतिखेर पनि बोर हुनुहुने छैन। अनि आफ्नो मुभीको बारेमा भनिदिनु होला भन्न चाहन्छु। अनि I am sure that you guys, every one of you will enjoy the movie. Thank you.
Thank you so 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 much everyone. होइन, तपाईँहरूले मलाई एकदमै सपोर्ट र माया दिनुभएदेखिमा I hope you all will enjoy this movie. एउटा मुभीको डायलग पनि भनिदिउँ न त, हुन्छ? तपाईँ सबैले सुनेको होला यो ट्रेलरमा, आफू त सानो मान्छे, ठुलो सोच,
नमस्ते सबैजनालाई, एकदमै खुसी लाग्यो तपाईँहरू मुभी एला हजुर, एकदमै खुसी लाग्यो तपाईँहरू ए मेरो हजुरको हेर्न आउनु भएको छ। तपाईँले पक्कै पनि मुभी मन पराउनुहुन्छ। डायलग सुन्ने हो ल मसँग। Hello, are you following me?
No.
हेर, मलाई कसैले फलो गरेको मन पर्दैन।
तर मलाई मनपर्छ जब कि तिमी जस्तो गोर्जियस लेडी मेरो अगाडि होस्।
वाउ, तिमी जस्तो प्रेम कति भेट भयो? 6मा एउटा, 7मा एउटा, 9मा एउटा। ल, thank you.
Thank you so much तपाईँहरूको टाइम लियो। हामी अन्त पनि दर्शकसँग यो बुझ्नको लागि जाँदैछौँ र मुभी स्टार्ट गरिदिनु होला र तपाईँहरूको साथ र सपोर्टको लागि धेरै धेरै thank you भन्न चाहन्छु।
यस्तो भव्य चलिरहेछ, कस्तो लागिरहेछ?
एकदमै आनन्द लागिरहेछ, खुसी लागिरहेछ, आनन्द लागिरहेछ, किनकि एउटा मन भारी भइरहेको थियो, सेकेन्ड मुभी हो होइन, अनि कस्तो मन पराउनु हुन्छ कि हुँदैन, तर फिडब्याक एकदमै राम्रो आएको छ, एकदमै खुसी लागिरहेछ।
तपाईँको लगातार दोस्रो चलचित्र पनि सफल भएको छ, सफलताको बाटोमा गइसकेको छ होइन? सोच्नु भएको थियो, अपेक्षा थियो यति?
अपेक्षा त थियो, तर त्यही पनि डर पनि थियो हल्का।
कस्तो डर भन्नाले कस्तो डर लागिरहेको थियो, के हुन्छ जस्तो लागिरहेको थियो?
2 वर्ष भइसकेको थियो मुभीको ग्याप भएको। अब त्यही अब हलमा हाम्रो अडियन्सेसहरू आउनुहुन्छ कि हुँदैन, मुभी त राम्रो बनाएको छ, तर अडियन्स लाइक हाम्रो अडियन्सहरूले हो नि त बक्स अफिस हिट गराउने, सो त्यसको मात्रै डर थियो।
तपाईँ आज हलमा हिँडिरहनु भएको छ होइन, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
हजुर, एकदमै राम्रो, उहाँले माया प्रेमलाई एकदमै माया दिइराख्नु भएको छ।
सलिम, पहिलो चलचित्र सफल भएको छ, कस्तो लागिरहेको छ?
एकदमै खुसी लागिरहेको छ, एकदम रमाइलो लागिरहेको छ।
सोचेको थियो यस्तो धेरै भिडभाड होला सलिमलाई हेर्न भनेर?
खै सोचेको त थिएन, तर अब एकदम खुसी लागिरहेछ, एकदम एक्साइटेड छु।
कस्तो प्रतिक्रिया आइरहेछ अहिले आफ्नो पहिलो कामबाट?
सबैले एकदम राम्रो गर्नुभएको छ, हाम्रो दर्शकहरूले एकदम मन पराउनु भएको छ।
दर्शकको यस्तो क्रेज देख्दाखेरि आफूलाई कस्तो फिल हुन्छ?
होइन, एक्टिङ राम्रो रहेछ। हजुर, होइन, एक मेरो हजुर टिमले एकदम राम्रो गर्नुभएको छ होइन, अनि दर्शकहरूले पनि एकदम रमाइलो इन्जोय गर्नुभएको छ।
सलोन, तपाईँको प्राय चलचित्र सक्सेस छन्, यसरी तपाईँलाई धेरै मन पराउनु भएको छ, धेरै फ्यान हुनुहुन्छ होइन, त्यही मेरो हजुर पनि सफल भएको छ, कस्तो लागिरहेको छ?
एकदमै एकदमै खुसी लागिरहेछ। अब एउटा आफूले म आफूले एउटा एक्सपेक्ट गरेको भन्दा पनि अझ माथि भएको छ होइन। अनि एकदम सबैजनाले मन पराइदिनु भएको छ, मेरो कामलाई मन पराउनु भएको छ, मुभी मन पराइदिनु भएको छ, सबजना हाँस्दै रुँदै होइन रमाइलो गर्दै बाहिर निस्किनु भएको छ, खुसी लागिरहेको छ। त्यसो एउटा राम्रो काम गरेँ जस्तो लागेको छ।
अपेक्षा थियो?
यति धेरै चाहिँ थिएन, डर लागेको थियो, तर एकदमै राम्रो भयो।
तपाईँलाई कस्तो लागिरहेछ? यस्तो चलचित्र चलेको छ, एउटा चलचित्रको ट्विस्ट ल्याउने भूमिकामा हुनुहुन्छ तपाईँ पनि।
यो आजको भिजिट यो मेरो लागि फर्स्ट पनि हो। त्यसले गर्दाखेरि अब हुन्छ नि, यो कहिले मैले फिल गरेको थिएन, आज फर्स्टचोटि फिल गर्दैछु, एकदम एक्साइटेड छु। प्लस रिजल्ट पनि छ, यत्रो क्राउडहरू तल हुनुहुन्छ जो मुभी हाम्रो मुभी हेर्न आउनु भएको छ, सो एकदम एक्साइटेड छु।
झर्नाजी, अब तपाईँतर्फ हामी आयौँ। यति धेरै चलचित्रमा अभिनय गरेर पहिलो चलचित्र निर्देशन गर्दा यति धेरै माया पाउनु भएको छ, अभिनयको माया धेरै कि निर्देशनको माया धेरै?
माया त के अरे अभिनयको पनि धेरै नै गर्नुभएको होइन, र तुलना गर्ने हो भने त अभिनयको माया धेरै हो, तर अहिलेलाई चाहिँ 2 दिन भयो अलि धेरै पाएको होइन, बाँकी नै छ। र उहाँहरूको यो अपार मायाले गर्दाखेरि नै आज एउटा कलाकार झर्नाको रूपमा मैले टिकिराख्न पाएँ होइन। त्यस कारणले माया चाहिँ अभिनयलाई होस् या त निर्देशनलाई होस् बराबर दिइरहनु।
सोच्नु भएको थियो आफ्नो निर्देशन यति सक्सेस हुन्छ भनेर?
कुनै बेलामा सोच्थेँ होइन, किनकि एउटा सबैजनाको सपोर्ट माया थियो नि त म माथि होइन, एउटा अब 20-21 वर्षसम्म टिकिरहनु होइन आजसम्म यो इन्डस्ट्रीमा भनेपछि त अफकोर्स मैले पनि केही गरेको छु र दर्शक पनि माया छ भनेर नै टिक्या हो होइन। अनि त्यो हिसाबले चाहिँ त्यसको आडमा चाहिँ म चाहिँ निर्देशनमा सफल हुन्छ होला अथवा मेरो मुभी राम्रो हुन्छ होला जस्तो लाग्थ्यो। अनि फेरि कुनै बेलामा आफै कन्फ्युज हुन्थ्यो क्या, ला कोही आइदिएन भने कसैले मन पराएन भने के हुन्छ होइन, त्यो डर पनि थियो क्या। यस्तो कन्फ्युजमा चाहिँ टाइम स्पेन्ड भइरहेको थियो कि नि मेरो, घरि राम्रो हुन्छ भन्थ्यो मनले, घरि होइन आएन भने के होला भनेर हुन्थ्यो होइन, एकदम कन्फ्युज भइरहेको थियो।
के कारणले होला यस्तो धेरै मान्छेहरूले मन पराउनु भएको यो फिल्मलाई?
मलाई लाग्छ सबभन्दा पहिला त होइन मेरो टिम नै राम्रो छ होइन, जसमा राम्रो राम्रो एक्टरहरू हुनुहुन्छ होइन, र साथै सबभन्दा राम्रो कुरा चाहिँ मलाई के लाग्छ भने कथा राम्रो छ कि स्टोरी कथा चाहिँ सबैको मन छुने छ, त्यस कारणले चाहिँ पहिलो कुरा त्यो हुनसक्छ।
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।